गाड्ने वा जलाउने भन्ने विषयमा रेभरेन्ड छत्र सुब्बा पावल यसरी आफ्ना विचार व्यक्त गर्नुहुन्छ अथवा आफ्नो लेख मार्फत आफ्ना विचार र धारणाहरूलाई यसरी प्रस्तुत गर्नुभएको छ। म तपाईँलाई आजको श्रृङ्खलामा उहाँले लेख्नुभएको यो लेखलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। रेभरेन्ड छत्र सुब्बा पावल, मिस्पा सेन्टर, कालेबुङ। मुटु चिरिने घटना। कोभिड-19को महामारी चलिरहेको बेला हामी नेपालीहरूको एक महान इसाई अगुवाको निधन भयो। उहाँहरूको मण्डलीको आफ्नै एक विशाल सेमेट्री हुँदाहुँदै पनि उहाँको मृतदेहलाई टेकुको दाह संस्कार गर्ने ठाउँमा साङ्केतिक माटो दिएर जलाउने काम गरियो। यस विषयलाई लिएर नेपालका विभिन्न कुनाबाट किन जलाएको भन्ने प्रश्नहरू तिर्चाइयो। कतिजनाले जवानी जोसमा भएर होला अलि कडा प्रश्नोत्तर पनि तिर्चाए। यो कुनै व्यक्ति वा मण्डलीमाथिको प्रश्न नभएर निश्चय यो हामी सारा नेपाली इसाईहरूको थियोलोजिकल विषय भएको कारण सबैलाई यसको सरोकार हुनु स्वाभाविक नै हो। त्यसमाथि पनि हामी सबैको निम्ति एक महान अगुवा र व्यक्तित्वको सम्बन्धमा यस्तो भइभरि आउनु हाम्रो निम्ति साँच्चै गाह्रो विषय बनेको छ। वास्तविकताको खोजी मैले पनि निकै प्रार्थना गरेँ अनि बाइबली उत्तर खोज्ने प्रयास गरेँ। जे पाएँ यहाँ प्रस्तुत गरेँ। भुल त्रुटिमा क्षमा पाऊँ। किन यस प्रकारले उहाँको मृत शरीरलाई जलाउने काम गरियो त? जबकि अन्त्यमा उहाँको PCR report पनि नेगेटिभ नै आएको रहेछ। यसबारेमा खोजीनीति गर्दै जाँदा मैले पोखराको एक अगुवा प्रमोद मुल्मीसँग फोनमा बातचित गरेँ अनि उहाँ र नेपाली इसाई मण्डली जोरपाटीका पास्टर प्रेम श्रेष्ठले एक अन्तर्वार्तामा यसरी स्पष्ट रूपमा जानकारी दिनुभयो कि पास्टर कार्थकज्यूको परिवार र मण्डलीले पनि यस्तो महामारीको समयमा कसैलाई पनि, पास्टरलाई पनि कति पनि हिचकिचाहट नराखी दाह संस्कार गरिनुपर्छ भनेर सर्वसम्मतिले पास गरेका रहेछन्। साथै अब ठूला ठूला सहर र नगरहरूमा जग्गाको कमी, सहर बजारको वृद्धि विकास भइरहेको अवस्थामा गाड्ने काममा समाजबाट विरोध आइरहने, महामारी फैलिने खतरा पनि बढ्ने र पछि गएर अहिले भएको शमशान भूमिमा पनि ठाउँ नहुने इत्यादि कारणले गर्दा मृतदेहलाई जलाएर अन्तिम संस्कार गरिनुपर्ने व्यवहारिकतामा स्वयं पास्टर बाबुले नै जोड दिनुभएको रहेछ। योभन्दा अघि पनि यसै मण्डलीसित सम्बन्धित एकजना सिनियर पास्टरको श्रीमतीलाई पनि जलाउने प्रक्रिया नै अप्नाइएको थियो। यसै मण्डलीका पोखरा शाखाका एक सिनियर अगुवाको छोरा अमेरिकामा मृत्यु हुँदा पनि उतै जलाउने प्रक्रियाबाटै अन्त्येष्टि गरिएर खरानी मात्र हात पारिएको थियो। पाटन मण्डलीले दफन जग्गा किनेको भए पनि गाउँलेहरूले त्यस जग्गामा लास गाड्न नदिएको कारण टेकुमा नै ढुक्कसँग जलाउने गरिएको जानकारी पाटन मण्डलीका एक अगुवा माइकल छेत्रीले मलाई भन्नुभयो। यसकारण परिस्थितिले मानिसलाई धेरै कुरा गर्न लगाउँछ, जो कदाचित अस्वाभाविक होइन। हामी रीति विधिद्वारा बाँधेका र बाँधिएका होइनौँ, तर पवित्र आत्माको स्वतन्त्रतामा शान्तिसँग जिउनेहरू हौँ। हाम्रो सारा परिस्थितिबारे परमेश्वरले सबै कुरा जान्नुभएको छ। औ उहाँको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन, तर जससँग हामीले व्यवहार गर्नुपर्छ उहाँको नजरको सामुन्ने सब कुराहरू स्पष्ट र खुला राखिएका छन्। हिब्रू 4:13। धर्मशास्त्रको आधार। अब आयो पवित्र धर्मशास्त्रमा यसबारेमा कहीँ उल्लेख छ कि भन्ने बारेमा। निश्चय हामी पुरानो करारमा राजा साउल र उनका पुत्रहरूको बारेमा यसरी पढ्न पाउँछौँ। पलिस्तीहरूले साउलको मृत शरीरलाई जे गरेका थिए त्यो जब याबेस गिलादका मानिसहरूले सुने तब तिनीहरूका वीरहरू रातभरि हिँडेर साउल र तिनका छोराहरूका मृत शरीरलाई बेतसानको पर्खालबाट झिकेर याबेस गिलादमा ल्याए र ती मृत शरीरहरूलाई जलाइदिए। त्यसपछि तिनीहरूले ती हड्डीहरू निकालेर याबेसको झ्याउ जस्तै बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। पहिलो शमूएल 31:11-13। भइपरि आएको अवस्थामा यसरी पनि मृत शरीरलाई तह लगाइएको अनि उनीहरूलाई उपवाससहित आदर दिइएको बाइबली नमुना हामी यहाँ पाउँदछौँ। सन्त पावलले यसरी तुलना गरेका थिए, यदि मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई खुवाउनलाई दिएँ र मेरो शरीर जलाइदिएँ तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। पहिलो कोरिन्थी 13:3। यहाँ एउटा ठूलो सङ्घर्षमय तुलना पाइन्छ। सन्त पावलले भनेका छन्, यदि कसैको निम्ति म मर्नु पर्यो अनि मेरो शरीर नगाडिएर जलाइयो तर ममा प्रेम चाहिँ छैन भने ती सब त्यागहरू पनि व्यर्थै छ। यसकारण हामी मरेपछि आफ्नो लासलाई कसरी सद्गति गरिन्छ त्यो साह्रै चिन्ताको विषय होइन। हामी जीवित हुँदा प्रभुलाई साँचो गरी पाएका छौँ कि छैनौँ अनि प्रभु पाएपछि निस्वार्थ भावमा असल काममा संलग्न भएका छौँ कि छैनौँ त्यो चाहिँ हाम्रो पछि लाग्नेछ। कुन प्रकारले अन्त्येष्टि गरियो भन्दा पनि मरे पश्चात उनीपछि उनले शरीरमा गरेको काम उनको पछि लाग्ने बारेमा बाइबलमा निकै पटक जोड दिइएको पाइन्छ। जस्तै प्रकाशको पुस्तक 14:13, 20:13, पहिलो कोरिन्थी 3:14। जब मान्छे मर्छ ख्रिस्टको आगमन नभएसम्म उनी अब्राहमका काखमा रहनेछ।
लुका 17:22, जसलाई स्वर्गलोक ग्रीक अथवा अंग्रेजीमा प्याराडाइज भनिएको छ। लुका 23:43। यसकारण गाडे पनि वा जलाए पनि मृतकको आत्मा त अघि नै प्याराडाइजमा पुगिसकेको हुन्छ। यहाँबाट पो नयाँ शरीर लिएर पुनरुत्थान हुनेछ। लास गाडेको ठाउँ पहिरोले लगिदियो या सहरीकरण हुँदा सबै भत्काइयो भने के ख्रिस्टको आगमनमा उसको पुनरुत्थान हुँदैन त? हुन्छ, अवश्य हुन्छ, तर प्याराडाइजबाट हुन्छ। कति विश्वासीहरू नाना थरीका दुर्घटनाहरूमा परी जलेर मर्नुपर्ने अवस्था पनि आउँछ। यो अवस्था कसैको नआओस्। हवाई दुर्घटनामा परी समुद्रमा झरियो भने वा माछाले खाइहाल्छ। युद्धहरू हुँदा कति लासहरू जल्छन्, कति पशु प्राणीहरूले खान्छन्। मानिलिउँ तिनीहरू विश्वासीहरू हुन् भने के अब उनीहरूको केही आशा भएन र? प्रारम्भिक मण्डलीहरूका सन्तहरू यसरी नै कति सतावटमा परेका थिए। सम्राट नेरोले धेरै विश्वासीहरूलाई जङ्गली जनावरहरूद्वारा प्रताडित गरी शहीद बनाए। यसै कारण उनीहरूको निम्ति बाइबलको यो वचन अति सान्दर्भिक छ। अनि समुद्रले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्यो, औ मृत्यु र पातालले पनि तिनीहरूमा भएका मुर्दाहरूलाई दिइहाले, औ तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। प्रकाश 20:13। दहन गर्दा अनादर भयो भन्नेहरू पनि छन्। विषय उठान गर्नु राम्रै हो, तर के दहन गर्न साँच्चै अनादर हुन्छ र? यदि हुन्छ नै भने यसबारेमा बाइबलले के भन्छ? मरेकाहरूको पुनरुत्थान पनि त्यस्तै हो। विनाशमा त्यो छरिन्छ, अविनाशमा बिउताइन्छ। अनादरमा त्यो छरिन्छ, तेजमा बिउताइन्छ। दुर्बलतामा त्यो छरिन्छ, शक्तिमा बिउताइन्छ। पहिलो कोरिन्थी 15:42-43। माटो, धुलो र खरानी एउटै हो। हाम्रो शरीर गाडीमा माटो हुन्छ, जलाएमा खरानी हुन्छ, खुल्ची मिल्ची भएमा धुलो बन्नेछ, तर आत्मा चाहिँ परमप्रभुको हुनेछ, जो येशू ख्रिस्टको आगमनमा नयाँ शरीर धारण गरेर प्रभुलाई माथि बादलमा भेट्नेछ। हाम्रो अन्त्येष्टि कुन रूपमा गरिन्छ त्यसले होइन, तर उहाँका आत्माद्वारा तिमीहरूका नाशवान शरीरलाई पनि जीवित पार्नुहुनेछ। रोमी 8:11। अब निचोडमा दफन कि दहन कुन सही हो भनेर बाइबलमा कुनै निर्दिष्ट आज्ञा छैन, साथै विरोध पनि छैन। हामीले या त यहुदीहरूले पालन गर्दै आएको दफनको चलनलाई अपनाएको मात्र हो। तरै पनि प्रायजसो मण्डलीहरूको निर्णय अनुसार दफन गर्नु हाम्रो प्राथमिकता हो। यति हो, भइपरि आउँदा वा व्यक्तिले चाहना गर्यो भने दहन वा अरू प्रकारले पनि लासलाई टुङ्गो लाइएमा कुनै समस्या मानिनु हुँदैन। उनको आत्मा त प्रभुसँग आराम गरिरहेको छ भने अब हामीले मृत व्यक्तिको आत्मालाई किन सन्तापमा पार्नु? यो कोरोनाको विश्वव्यापी महामारीमा कोभिड-19लाई नेगेटिभ तर हाम्रो सोच समझलाई चाहिँ पोजिटिभ बनाइराखौँ। धन्यवाद।